दर्शकवृन्द नमस्कार, न्युज नेपालमा म तपाईँलाई पुनः स्वागत गर्दछु। बिस्तारै गाउँ रित्तिँदैछ दर्शकवृन्द। कोही पढ्ने सुरले जानुभएको छ सहरतिर त कोही काम गर्ने सुरले उतै रहिरहनु भएको छ भने कोही मिठो मिठो मसिनो खानको लागि सहर झर्नु भएको छ। गाउँ बिस्तारै रित्तो हुँदै गएको छ दर्शकवृन्द। तर यही गाउँ रित्तो गाउँ परिपूर्ति गर्नको लागि अमेरिकाको सुखशैल छोडेर तनहुँ जिल्ला भीमाद नगरपालिका वार्ड नम्बर 1 का कृष्ण सिग्देल अमेरिकाको सुख सयल छोडेर यतिखेर गाउँमा यो ड्रागन फ्रुटको खेती फलाउन र गाउँलाई दिएको गाउँलाई भर्नको निम्ति निरन्तर प्रयास गरिरहनु भएको छ। आज तिनै कृष्ण सिग्देलको यो ड्रागन फ्रुटको यो स्टोरी लिएर आएको छु मैले। र यो ठाउँमा पहिलोपटक यो ठाउँमा उहाँले ड्रागन फ्रुटको सफल खेती हुन्छ भनेर देखाइदिइसक्नु भएको छ। हामीले तपाईँलाई भिडियोमा देखाइरहेका छौँ। अहिले प्रत्येक हाँगा हाँगामा एउटै बोटमा 10वटा 11वटासम्म कोपिला लागेको छ दर्शकबिन। आज यही विषयमा म उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर स्वागत छ,
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
सर्वप्रथम त मैले के सोध्न चाहेँ भने अमेरिका भनेको मान्छेको लागि एउटा सपनाको देश हुन्छ के, तपाईँले त्यहाँ त्यस्तो के चिज पाउनु भएन र त्यहाँको सुखशैल छोडेर गाउँ आएर अहिले यो व्यवसायमा दिनरात यही माटोमा, यही पिल्लरमा अनि यो लत्रिरहेको ड्रागनको बोट बाँधेर फलेको फल टिप्दै यसरी बिताइरहनु भएको छ, त्यो अलिकति त जो भनिदिनु न।
हजुर हजुर, मलाई कस्तो लाग्यो भन्नु होला भने म सानो बाल्यकालबाट एउटा केही गरौँ भने अलिक चकचके स्वभावको, कहिले के फ्याक्ट्री, कहिले के फ्याक्ट्री, कहिले सरकारी जब, म यस्तो गर्दा गर्दै मलाई विदेश जाने रहर लाग्यो। भाग्य सौभाग्य मेहनतका साथ म अमेरिका पुगेँ। म अमेरिका पुगेको लगभग लगभग 14 वर्षको बसाइपछि मैले त्यो देशको एउटा डेभलप, त्यहाँका वरिपरिका कन्ट्रीहरू र त्यहाँको जुन सुख शैल देख्दाखेरि होइन, यस्तो योभन्दा सुख शैल र योभन्दा सौन्दर्य त मेरो देश नेपाल छ नि। म जुन देशमा हुर्केँ, जुन देशमा जन्मेँ, जुन देशमा आएर मैले केही गर्नुपर्छ भन्ने मानसिकता जाग्यो, मेरो इच्छा जाग्यो। त्यसले गर्दा मेरो सम्पूर्ण फ्यामिलीहरू, मेरो परिवारहरूलाई म त्यहीँ छाडेर म चटक्क एक किसिमको सिटिजनसिपलाई नै मैले त्यागेर म अहिले आएर आफ्नो थलो दाजुभाइको सबै मिलाएर मैले क्यु भीमात नगरपालिका वार्ड नम्बर 1 मा आएर केही गरौँ भनेर एउटा नयाँ फलको रूपमा मैले यो ड्रागन फलहरू मेरो यहाँ उत्पादन गर्न सफल भएँ। र मेरो अहिले 600 बिरुवामा 2600 बिरुवा छन् र 600 मेरो पोल छ, मेरो 16 रोपनी जग्गा छ। त्यसमा चाहिँ केही होस् र यहाँका मान्छेहरूलाई तदारुकता साथ केही गरौँ भन्ने एउटा उत्साह जागोस् र विदेशको सुख शैलीलाई पनि बिर्सेर आएर उसले यहाँ केही यो 60 वर्षको उमेरमा आएर केही गरेछ भने हामीले किन नगर्ने त भनेर यहाँका युवाहरू, यहाँका जनशक्तिहरू जुन पलायन भएका साथीभाइहरू हुनुहुन्छ उहाँहरू पनि आएर यहाँ केही गरिदिनुहोस् भन्ने मेरो उद्देश्य छ। र उहाँहरू यदि आउनुभयो भने जुन किसिममा म अहिले उत्साहका साथ बिहानदेखि यो बिरुवामा म जसरी खटेको छु नि, उहाँहरूले देश र माटोमा खटिदिनु भयो भने यहीँ सुन्दर छ, यहीँ तपाईँको सुन यहीँ फल्छ जस्तो मलाई लागिरहेछ। र
अहिले हातमा तपाईँको ड्रागन फल देखिरहेको छु मैले, दुईवटा तपाईँले लिइरहनु भएको छ। अहिले टिप्दा टिप्दै मैले भिडियो पनि खिचेको छु।
हजुर
यो ठाउँको लागि पहिलो कुरो नेपालकै लागि नयाँ, यो ठाउँको लागि झन् नयाँ होइन। अनि अमेरिका जस्तो ठाउँ छोडेर आएर अब यसको यो बोट हेर्दाखेरि त सिउडीको जस्तो होइन, फलानुलाई त के भयो सिउडी रोपेर बसे भनेनन् कसैले?
हजुर। अनि यहाँ भने यहाँ दाजुभाइ तल्लो घर माथि घर पल्लो घर ए यो बौला पहिला पनि मैले आएर पौलोनिया प्लस यो एभोगाडोहरू आँपहरू लगाएर गएको थिएँ। म छुट्टीमा आउँदाखेरि म 6 महिना बस्ने पिरियडमा त्यति बेला मेरो बुवा आमाहरू हुनुहुन्थ्यो, केही संरक्षण भएको थियो। अहिले आएर त्यसले पनि मलाई अझ मन सन्तोष भएन। नभइसकेपछि एउटा यो उन्नत जातको एउटा सिउडी प्रजातिको एउटा फल मैले उहाँ चाखेँ, खाएँ भनौँ न। त्यसपछि गएर मैले होइन मेरो देशमा यो किन नहुने त, गएर म गर्छु भनेर आएर देखेँ। मैले यस्ता मैले अस्ति बेचेँ पनि, मैले 5-7 किलो हाम्रो भीमात बजारमा लगेर मैले बेचेँ पनि। एकदम हौसलाका साथ उत्साहका साथ उहाँहरूले लिनुभयो, खानुभयो, मिठो लाग्यो। यो रातो बाहिर पनि रातो भित्र पनि रातो भएको यो एउटा फल हो। यहाँ अहिले काट्ने मसँग साधन भएन, नभए काटेर म सरलाई देखाउँथेँ, देखाउँला होइन।
अहिले त्यो देखाउँला, त्यो कतिको खुसी लागिरहेछ त्यो चाहिँ।
होइन म आत्मा त म के भन्ने अहिले बोल्दा मलाई पसिना आइसक्यो खुसीले।
त्यस्तो भइरहेछ। तर पनि मलाई एकदम हौसला जागेको छ। अब बिस्तारै मेरो स्टाफहरू हुनुहुन्छ, चार पाँचजना
जागिर पनि दिनुभएको रहेछ।
स्टाफहरूले काम गरिराख्नु भएको छ, सरले देखि पनि हाल्नुभयो र मलाई खुसी छु। अब यो बल्ल मेरो अहिले 16 महिना भएर 17 महिनामा लाग्यो। अझ बिचमा मेरो अलिकति गल्ती भयो, यहाँ चाहिँ यो मकैहरू लगाएँ पहिला, अहिले त यो त सिम्पल हो, अब यो 1-2 महिना लागि हो। त्यो त फर्सीहरू बोडीहरू एकसाथ होला भन्ने भयो, तर त्यसले गर्दाखेरि मलाई यो चिज सेपले गर्दाखेरि यो त्यति बढ्न पाएन, नत्र भने यति बेला हजुरको प्रत्येकमा देख्नु भएको छ हजुरले सबै कोपिला लगाइरहेको छन्। अब हेरौँ यो अझ यो अफ सिजन हो, जुन फागुन लागेपछि त यसको सिजन हुन्छ, फागुनसँग यो सब बढ्ला पनि माथि आउला पनि, त्यसै म खुसी नै छु।
अनि यो अब यो ग्रामीण भेग भनौँ न, यो गाउँ हो, ग्रामीण भेगमा यो ड्रागन फलको खेती अब तपाईँ त अब सफलै हुनुभयो होइन, अनि खास के के कुरामा ध्यान दिनुपर्ने रहेछ सर्टकटमा भनिदिनु न।
यसको त विशेष गरी यो बिरुवा चाहिँ नमर्ने रहेछ हजुरको है।
हजुर
यो एक ठाँडो मऱ्यो भने पनि अरू ठाँडो पलाइहाल्ने। र दोस्रो कुरो यसलाई चाहिँ मल जलै चाहिने, टाइममा पानी, टाइममा मल, र यसलाई जुन यो बाँध्दै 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 यो पिलरलाई, यो पिलरमा यसले आफैले जरा हाल्छ, हेर्नु जरा हालेपछि यो माथि हो झ्याङ्गी।
हजुर
अब यसलाई मैले काट छाँट गर्नुपर्ने हुन्छ र मैले अब सरी, अनि यसैलाई मैले बिरुवा बनाउँछु। जो जसलाई आवश्यक पर्छ, फल चाहिन्छ कि बिरुवा उत्पादन गर्नुपर्छ कि मलाई 2 महिना अगाडि भनिदिनु भयो भने मैले चाहिँ हजुरहरूलाई एभाइलेबल जति चाहिन्छ म बिरुवाहरू उत्पादन गरेर दिन सक्छु। र कसैले गर्नुहुन्छ, खेती गर्नुहुन्छ, उहाँहरूलाई कसैले म कहाँ बेच्ने भन्ने समस्या नपर्ला। यदि उहाँहरूलाई त्यस्तो लाग्छ भने पनि म चाहिँ आफै खरिद गरिदिएर म उहाँहरूलाई सहयोग गर्न चाहन्छु।
हजुर
उहाँहरूले लगाउनुहोस्, केही गरौँ, गाउँमा केही गरौँ भन्ने, देशमा केही गरौँ भन्ने उद्देश्य छ मलाई। मलाई पनि साथ दिनु भने साथी हुन्छ, म त्यसमा नै एकदम सहयोग मैले जानेको भरिपूर्ण यो अब एउटा औषधिमूलक फल हो भन्ने कुरो हामीले बुझिरहेका छौँ। त्यो त सम्पूर्ण त म एउटा डाक्टर पेसा परिनँ है, भर्खर एउटा किसानी मान्छे सुरु गर्दैछु, भोलि भोलि अनुभवले त्यो कुरा बताउँला।
हजुर।
तर अहिलेको परिस्थितिमा म चाहिँ एकदम धेरै खुसी छु
अब यो ठाउँमा हुँदो रहेछ होइन, प्रमाणित भयो।
हजुर भन्ने कुरो प्रमाणित भयो, यसले प्रमाण गरेको छ।
र यस्ता थुप्रै पाखाहरू छन् जो कि खेती नगरेर बिस्तारै अब खेती गर्नै छोडिसक्नु भएको छ क्या धेरैले होइन।
हजुर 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 हजुर
उहाँहरूको लागि के भन्नुहुन्छ? खेती गर्न छोडेर अब विदेशिनु भएको छ, अब कोही अब भाडा लिएर भाडा गरेर तराईतिर झर्नु भएको छ केटकेटी पढाउने भनेर, उहाँहरूलाई के भन्नुहुन्छ खास गरी?
हजुर, मलाई कस्तो लाग्छ भने जुन देशमा गए पनि म, किनभने त्यो विदेश कस्तो हुन्छ भन्ने कुरो मैले आफैले पनि अनुभव गरेँ। त्यहाँ हामीलाई सुख सहिल छैन, अर्काकै काम गर्नुपर्ने हो। अब आफ्नो दक्ष अनुसार कसैले भाँडा माझ्नु पर्ला, कसैले ड्राइभिङ गर्नु पर्ला, अब कसैले हजुरको भनौँ न एउटा मोबाइल पसलमा काम गर्नु पर्ला होइन। एउटा न एउटा काम नगरिकन सुख छैन। बरु त्यो गर्नुभन्दा आफ्नो परिवारसँग आफ्नो जग्गा, बाँझो जग्गालाई अब एउटा खेतीयोग्य बनाएर यहीँ नै त्यो उसको डबल त्रिपल चौगर पाँच घर हामीले लिन सकिन्छ, आम्दानी लिन सकिन्छ। त्यसले गर्दा उहाँहरू जति पनि बाहिर हुनुहुन्छ आउनुहोस्, आफ्नो देशको जग्गालाई, आफ्नो भूमिलाई एउटा बाँझो रूपमा नराखौँ र हामीले एउटा खेती गरौँ, हामीलाई यसैबाट हामीलाई सुन फल्छ।
अनि अहिले त तपाईँले त यहाँबाट अब यो त बिस्तारै अब यो थाङ्ग्रिँदै गएपछि बढी हुँदै गएपछि अब यसलाई बिरुवाको रूपमा पनि प्रयोग गर्ने पर्ने हुन्छ होइन।
हजुर
यहाँ आसपासको लागि चाहिनेको लागि त तपाईँले त अब त पर्याप्त बिरुवा पनि यहाँबाट चाहिँ दिन सक्नुहुन्छ होइन।
म दिन्छु, म दिन सक्छु, हजुर दिन सक्छु।
हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ समस्या छैन। साथीभाइ आएर ल है भनेर सल्लाह मागेको खण्डमा म जति बेला पनि म बरु कामै छोडेर पनि उहाँहरूलाई मैले तालिम प्लस मैले जानेको अथवा जान्न छु भने पनि फेरि अन्त बुझेर पनि मैले जहाँ एउटा सिक्ने मौका पाएँ त्यहाँ मैले बुझेर पनि मैले उहाँहरूलाई साथ दिन्छु। उहाँहरूले सक्नुहुन्छ भने मलाई चाहिँ साथ दिनुहोस् र मलाई मात्र होइन, उहाँहरू आफूलाई पनि हुने हो र देशलाई पनि हुने हो। एउटा उर्वरशील हाम्रो यो जग्गा जमिनलाई एउटा बाँझो नराखौँ, एउटा सुन फलाम भन्ने मेरो उद्देश्य हो।
अनि कतै म असफल हुन्छु कि म उहाँबाट आएँ केही गर्छु भनेर म सफल भइनँ भने भन्ने त्यस्तो लागेको थियो कि लागेको थिएन?
अनि मलाई त त्यस्तो त फिलिङ भएन। किन भएन भन्नु म एक त विदेशी मान्छे, यदि भएन भने एउटा अमेरिका जस्तो देश छँदैछ, म भोलि गएर त्यहाँ केही न केही गरेर खान सक्छु।
हजुर।
र मलाई यो भनौँ जे जति लगानी भएको छ, लगानी पनि मेरो यहाँ अलिकति राम्रै रूपमा गइरहेछ र म बिग्रँदैन भन्ने एउटा कन्फिडेन्स मनमा थियो।
हजुर।
त्यसमाथि नै म त यति ढुक्क कि केही भइहाल्यो भने पनि ठिकै छ, एउटा कर्मभूमि छँदैछ, त्यहाँ गएर पनि एउटा बाँच्ने उपाय गरौँला नि। फेरि मेरो सम्पूर्ण फ्यामिली परिवार घर त्यहीँ भएको हुनाले मलाई त्यति मनमा चाहिँ डाउट भएन। म एकदम खुसी एउटा उत्साहको साथ मैले काम गर्दाखेरि लगभग लगभग अब म सफल भएँ भन्ने कुरो, सफल व्यवसायी भएँ भन्ने कुरो मैले एउटा अनुभव गरेको छु। र म आजसम्म मलाई यहाँ कसै सरकारबाट अथवा गाउँपालिका नगरपालिका यताउतिबाट मैले कुनै सहयोग अनुदान भन्ने कुरो मैले अहिलेसम्म लिएको छैन। एक रुपियाँ पनि कोही साथीभाइलाई त्यस्तो किसिमको डाउट हुन्छ भने सबुत प्रमाण पेस गर्नुभयो भने म उहाँलाई इनाम दिन सक्छु। यहाँ भन्न त मान्छेहरूले भन्छन् ए त्यो बहिनी उसको बहिनी उपमेयर छ, उपमेयरले अनुदान दिएर उसले त्यति गरेको भन्न पनि मान्छेहरू भ्याउँछन्। तर त्यस्तो चाहिँ मैले अहिलेसम्म एक रुपियाँ बरु उल्टो बाटो बनाउने के गर्ने, यो बाटोहरू सबै बिग्रेको बाटोहरू मैले बनाएको छु, मलाई पनि आवश्यकता, गाउँलाई पनि आवश्यकता भन्ने तरिकाले मैले बनाएको छु। जुन किसिमको मान्छेहरूलाई एउटा भ्रम छ त्यो भ्रम चाहिँ मेरो यही इन्टरभ्यूले काटियोस्।
अनि सामान्यतया हाम्रो यो ठाउँमा चाहिँ कति समयदेखि फल्दो रहेछ खास गरी?
हजुर, मैले चाहिँ यो पोहोर साल फागुनको अन्तिममा मैले लगाएको हो। अहिले फागुनले एक वर्ष भएर यता कति आयो, लगभग लगभग 18 महिना जति भयो होला। तर यो फल दिएको मलाई 2 महिना अगाडिदेखि नै दिएको हो। तर मैले चाहिँ 16-17 महिना फलाउन सफल भएँ र अहिले चाहिँ अब व्यापक रूपमा फलिरहेको छ। यो अहिले यसपालि फेरि अलिक बढी सिजन
भनेपछि त 24 महिना भनेपछि त 2 वर्षपछि त यो त सबै हुने रहेछ नि है।
सबै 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 हुन्छ जस्तो अहिले देखायो लक्षणले देखायो। तर मैले
खास त 3 वर्षदेखि व्यावसायिक उत्पादन भन्छन्, तर यहाँको मैले यहाँ हेर्दाखेरि त 2 वर्षदेखि लगभग पुरै फुल्ली दिन देला जस्तो लाग्यो कि मलाई चाहिँ।
हजुर दिन्छ लाग्यो। हजुर, प्रत्येक बोटमा कोपिला छन् र यसपालि पानी पनि बढी पऱ्यो, यसलाई धेरै मात्रामा पानी नहुने रहेछ र मेरो यहाँ फेरि पानी जम्दैन।
अनि पानीको व्यवस्थापन कसरी गर्नुभयो?
पानीको हाम्रो यो लिफ्टिङ छ, लिफ्टिङको पानीले मलाई पुगिरहेको। अहिले त अब 3 महिनालाई मलाई गाह्रो हुने यो सुक्खा टाइममा, नभए चाहिँ अरू महिना त पानी नै हामीलाई बढी भइरहेछ।
अनि यहाँ आएर मान्छे गाउँ फर्केर पनि पुरै बिल्डिङ ठड्याएर बस्थे, तपाईँले त आफ्नै जुन आफ्नो जो पैतृक घर भनौँ न त्यसैलाई पुरै सजाएर के एकदम अर्ग्यानिक लोकल घर बनाएर सजाएर राख्नु भएको रहेछ कि, एकदम खुसी लाग्यो मलाई चाहिँ।
त्यसले हजुर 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 छ। मैले अहिले हजुरको 40-50वटा लोकल कुखुराहरू मेरो उत्पादन भएको छ। अब मैले बाख्राहरू पनि पहिला राखेको थिएँ, मेरो यहाँ कामदारहरू मसँग त्यति बेला थिएन र म एक्लै भएको कारणले त्यति बेला मैले त्यो बाख्राहरूलाई राख्न सकिनँ।
हजुर
र अहिले मैले 1000-2000 लेस कुखुराहरू अन्डा दिने कुखुराहरूलाई हजुरले अहिले हेरिहाल्नुभयो, खोर बनिरहेका छन्।
हजुर
अब 8-10वटा बाख्राहरू पनि राख्छु, घाँस सास खान सहिलो हुन्छ।
हजुर।
ठिकै छ। अब एउटा मात्रै कामले मान्छेलाई नपुग्दो रहेछ, एउटा जति गऱ्यो त्यति आशा लाग्दो रहेछ है। अब मलाई एउटा खाना लाउनु दुःख नभए पनि केही होस् भन्ने एउटा वास्तवमा गाउँलाई यहाँका युवाहरूलाई मैले देखाउनको लागि पनि म एउटा 60 वर्षको मान्छेले आएर चाहिँ हेर यस्तो गऱ्यो भने हामी भर्खरको 25-26 वर्षकोले किन नगर्ने त, ल आखिर हुँदो रहेछ त, म पनि त्यही खेती गर्छु नि त, बरु उहाँबाट के शिक्षा लिने, मबाट के शिक्षा लिन चाहनुहुन्छ आउनुहोस्, म चाहिँ तपाईँहरूलाई मैले एकदम स्वागत साथ मैले सहयोग गर्छु र तपाईँहरूलाई आम्दानी स्रोत पनि बढोस्, मेरो तपाईँहरूलाई शुभकामना छ। साथीभाइ आइदिनु भयो भने म एकदम आभारी हुन्छु। म त्यसैमा एउटा रमाएर बसिरहेको छु भनौँ न। अहिले एउटा पुरानो घरलाई पनि नयाँ बनाएर एउटा गाउँमा बुवा आमाले छोडेर जानुभयो,
जुन त्यो गाउँको अर्ग्यानिकपना जोगाएर राख्नु भएको छ होइन।
हजुर जोगाएर हजुर भन्ने एउटा पुरानो मेरो यो बङ्गाल घर भनेर एउटा हजुरबाउको पालादेखि चिनिएकोलाई किन झाडी उम्रन दिने, किन चाहिँ यहाँ सिस्नो हुन दिने, हो त्यसलाई चाहिँ ल नि त केही अलिकति हुन्छ, म यहाँ बसेर साथीभाइ सबैलाई राम्रो हुन्छ भने होस् भन्ने सिद्धान्त लिएर म यसमा आएको छु। अब
अब खास गरी अहिले यहाँ हुनुहुन्छ, स्पेसली को कसलाई सम्झिनुहुन्छ?
मैले यहाँ त खास मलाई मेरो ज्वाइँले पनि धेरै मलाई प्रोत्साहन दिनुभएको छ। मेरो भान्जा हुनुहुन्छ निरोज खनाल भन्ने भिमादमा, अब बहिनी उपमेरै छिन् होइन, उहाँहरूबाट भनौँ साथीभाइहरू लगभग लगभग धेरैले यहाँ कतिपयले त भन्नुभएको छ यो के हुन्छ नि यो ए यो उहाँ पैसा धेरै भएर आएर चाहिँ गर्न लाग्यो भन्ने कुरा पनि तल्लो घर माथिल्लो घर साथीभाइहरूले बुढापाकाहरूले पनि भन्नुहुन्थ्यो। तर अब त नभन्नु होला, अब त उहाँको आँखाले प्रत्यक्ष देखाएको छन्। यी तल्लो घर माथिल्लो घरकाले पनि आएर त्यहाँ लगाउनु त्यति बेला सहयोग गर्नुभयो। अब उहाँहरूले ल है यो त के हुन्छ कि जस्तो छ है पनि भन्न भ्याउनु भएको छ अहिले। अब यो देखेपछि त सायद उहाँहरू खुसी भएर हामीले पनि यहाँ सहयोग गरेर ले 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 हामीलाई दुई चारवटा दिनुहोस् भन्न थाल्नु भएको छ। किन नदिने आफ्नो तल्लो घर माथिल्लो घरलाई त म एउटा
खुवाएर बानी पराउनु भयो नि छ।
चखाउनु पर्ने भएको छ। चाँडो अलि धेरै फुलिदिए हुन्थ्यो, एउटा दुइटा फुल्यो भने आफूले खाने कि उता दिने कि अरूलाई दिने कि, यस्तो भएर अब चाहिँ जे होस् अब 1-2 महिना हजुर
अब जुन मेहनतले अहिले यो सिर्जना भएको छ, यदि र जुन यो हेर्दा मिलेको खुसी छ, त्यो के त पैसाले भए किन्नु पाइन्थ्यो त्यस्तो?
होइन पाइँदैन, पैसाले किन्न अब यो पाइन्छ, तर यो मेहनतलाई पाइँदैन। मेहनत भनेको आफूले पैसा बगाउनु पर्ने रहेछ, बगाउँदा हुँदो रहेछ। म एउटा भनौँ एउटा शौखिन ठाउँमा बसेर एउटा आफूलाई गाडी ड्राइभिङ गरेर काममा गएर रातको 12 बजे आएर भनौँ न सुतेर भोलि बिहान उठेर ओपन क्लोज गरेर पनि बसियो। अब यहाँ आएर एउटा साथीभाइहरूलाई 5-7 जनालाई रोजगार दिएर, गाउँका दुःख सुख साथीभाइहरूलाई रोजगार दिएर जुन किसिमको यतिको बनाउन म सफल भएँ, म त्यसमै गौरवान्वित छु। मलाई धेरै ठुलो दौलत छैन, दौलत अब यसैले बनाए बनाउँछ, नबनाए बनाउँदैन। मेरो मेहनत हो, मेहनत गरिरहेको छु, अब मेहनतको फल मिठो हुन्छ भन्ने हजुर हाम्रो एउटा धारणा छ। अब हेरौँ के हुन्छ, त्यो भगवान् जाने।
अनि यो थोरै इत्किति जोडेँ, यो रोगहरू के केही तपाईँले यहाँ के पाउनुभयो त्यस्तो खास गरी तपाईँको अनुभवले?
यसमा मेरो अहिले हजुरको हजुर मेरो अनुभवमा यसमा चाहिँ अलिकति फङ्सन भन्ने एउटा हुँदो रहेछ।
ए
त्यो त बढी पानी पऱ्यो भने हजुरको यो पात चाहिँ कुहिएर खालि भित्र डाँठ हुँदो रहेछ है।
ए
यो डाँठलाई चाहिँ हजुरको जुन पहेँलो भाग हुन्छ यो कुहिएको, यो कलिलोमा आउँदो रहेछ, यस्तो कलिलोमा।
हजुर।
तर त्यसलाई चाहिँ यो बिचबाट यस्तो निकालेर त्यो पहेँलो भाग फालिदिएपछि यो हट्यो। मेरो आएको थियो दुई चार, तर अहिले एउटामा पनि छैन।
ए अरू केही त्यस्तो केही विषादी सिसादी त्यस्तो त केही?
अहिले चाहिँ जस्तो राम्रो छ, छैन अहिलेसम्म केही लगाएन मैले, खालि भैँसीको गोबर, गाईको गोबर, खालि भैँसीको बाहेक मैले केही पनि हालेको छैन। र झार मार्ने औषधि हाल्छु बढी भयो भने। यसपालि पानी बढी भयो, त्यसले गर्दाखेरि अलिकति पानी बढी भएको कारण यो अलिक ढिला भयो, नभए अझ बढी भइसक्थ्यो। अलिक गर्मी, यो असार साउनको गरमले
अब यो मकै त नमिल्दो रहेछ, अरू यस्तो केही चिज छन् त्यस्तो यो यही यो भुइँबाट पनि उत्पादन गर्न मिल्ने त्यस्तो केही?
होइन। हुन्छ सागहरू मैले साग आलु पनि लगाएको छु हजुर त्यहाँ, हुन्छ त आफूलाई खानालाई।
तर यो मकै लगायत यो उयिनहरू रुखो हुँदो रहेछ कि क्या हो?
रुख होइन, त्यसले यो झाडी भयो, झाडी पातले गर्दा यसलाई हावा खेल्न पाएन।
यसलाई असर गरे।
हजुर हावा खेल्न नपाएपछि यो चाहिँ त्यति बढेन भनौँ न, मैले अनुभव गरेँ बढेन। जब मैले एउटा रुखहरू, मेरो यहाँ सबै रुखहरू थियो बाबाको पालादेखिको, यी ठुल्ठुला रामसिंहहरू, फलेदारहरू, के के गिँदरहरू के के भन्ने थिए, तिनीहरूलाई मैले सबै फाँडेर मैले एउटा अहिले यति एउटा हावा ओपन चल्ने तरिका बनाएपछि यिनीहरू पनि टाँकिलो घाम, गर्मी ठाउँ, हजुर गर्मी प्लस यो हावा पनि ठिकै हुँदो रहेछ।
हुन्छ, यसलाई चाहिँ टाँकिलो घाम लाग्ने टाँकिलो ठाउँ चाहियो।
तर यो चाहिँ हजुरको गुलियो, यस्तो गुलियो कि अब अस्ति हामी मेयर साहबहरू, उपमेयर साहबहरू साथीभाइ आएर चाहनुभयो, उहाँहरू उद्घाटन गर्नुभयो, उहाँहरू एकदम खुसी भएर जानुभयो। ओहो ल तपाईँलाई अब हामीले के चाहिँ तपाईँले गरेको अनुभवबाट हामी एकदम खुसी भयौँ, के सहयोग चाहिन्छ आउनुहोस्, हाम्रो नगरपालिका गर्न सक्ने हामी चाहिँ गरौँला भन्नुभयो। तर पनि म अब के लिन जाने र, मेरो अब यहाँ सम्पूर्ण भइसक्यो, मसँग हाते ट्र्याक्टरदेखि लिएर झार काट्ने मेसिनदेखि लिएर सारा कुरो, औषध छर्ने मेसिनदेखि लिएर सारा कुरो छ, म आफै किनेँ। त्यसले गर्दाखेरि अबको केही आवश्यक पऱ्यो भने भन्नु पर्ला।
अनि अब यो यहाँ देखेर फलेको देखेर सल्लाह लिन आउने होइन, परामर्श लिन आउने, म पनि गर्छु भन्ने मान्छे त होला नि, थुप्रै होला नि त।
अनि अहिलेसम्म त्यस्तो आउनु भएको छैन, अस्ति आउनु भएको छैन।
ए
बरु मलाई बुटोलबाट अर्डर आएर मैले अस्ति 80 बेर्ना प्लस खैरेनबाट आउनुभयो। यहाँ मेरो भान्जा, पल्लो घर भान्जाको, उहाँको भान्जा आउनुभएको थियो र उहाँले चाहिँ 20 बोट लिएर जानुभयो।
कि धेरैलाई थाहा छैन यहाँ यसरी व्यवसाय छ भनेर थाहा नपाएर हो अथवा?
होइन, अब यो नगरपालिका अथवा यो गाविस यताउता लगभग लगभग सबै थाहा छ, यो एरियामा सबले गर्नुभएको छैन होइन अहिलेसम्म। अब चाहिँ मेरो पनि खास मैले प्रचार प्रसार केही गरेको छैन। अब हेरौँ पहिला फलोस्, पहिला फल्छै फल्दैन, नफलिकन मैले एक्लै बोलेँ भने भोलि म पागल पो हुन्छु कि, यसै त यो पागलले आएर पैसा धेरै भएर आएर गरेको भन्छन्। अब कमसेकम आफ्नो हातमा यस्ता डल्लाहरू देखेपछि त हे ल है अब हुँदो रहेछ, हामीले हिजो पागल भन्नेहरूले त्यसले त गरेर देखायो नि त भन्ने किसिमको एउटा छाप परोस् भन्ने थियो, पऱ्यो। अब चाहिँ साथीभाइहरू आउनु होला।
ल, अनि अब अन्त्यमा छौँ। यो ड्रागन फल हामीले खानै पर्ने त्यस्तो के चिज हुन्छ ड्रागन फलमा, त्यो भनिदिनु न सर्टकटमा।
अब यो चाहिँ विशेष गरी त यो क्यान्सरदेखि लिएर जुन सबै रोगको एउटा डायबिटिजदेखि लिएर भनौँ सबैलाई यसले चाहिँ कन्ट्रोल गर्छ भन्ने चाहिँ हामीले अरू युट्युबहरू देखेका छौँ, उहाँहरूको विज्ञहरूले त्यो भन्नुभएको छ। म त एउटा भर्खरको नयाँ हो, तर पनि देख्दाखेरि अहिले त हजुरको यो जस्तै आज टिप्यो नि यो आजै खाने होइन छ, यो राखेको 4-5 दिन राखेर खायो भने तपाईँ यसको स्वादिष्ट भन्नुहुन्छ नि, तब अहिले त चिनी जस्तै स्वाद छ।
ए
मान्छेले पहिला चाहिँ ड्रागन फ्रुट यस्तै मिठो हुँदो रहेछ भन्ने हुँदो रहेछ। अन्त मैले अमेरिका पनि खाएँ, खाँदा सेतोमा चाहिँ अलिकति खल्लो पाना आउँदो रहेछ है।
ए
यो रातो, यो अहिले बाहिर रातो छ, यसको भित्र पनि रातो छ। अहिले हजुरलाई मैले घरमा गएर काटेर म देखाउँछु, तपाईँलाई चखाउँछु, खुवाउँछु, त्यो चाहिँ हजुरले पनि अनुभव गर्नुहुन्छ मैले भनेको कुरा र यसको चाहिँ वास्तविकता के हो भनेर। तर जुन अर्को एउटा हुन्छ पहेँलो, त्यो पहेँलो टाइप त मैले खाएको त छैन र मैले देखेको उयो युट्युबमा देखेको हो, त्यो चाहिँ अलिक महँगो प्लस एकदम थोरै फल्ने त्यो हुँदो रहेछ। सेतोभन्दा यो महँगो, योभन्दा त्यो महँगो, पहेँलो महँगो भन्ने कुरो मैले सुनेको छु।
ए भनेपछि स्पेसल चाहिँ अब पहेँलो सबै ठाउँमा पाइएको मैले पनि पाइनँ, म किनभने म थुप्रै फार्महरूमा पुगेको छु।
हजुर
अनि सेतोभन्दा बाहिर रातो भित्र पनि रातो चाहिँ खान अनि मिठो, अनि त्यो हो खास।
रातो, हजुर हजुर, त्यो रहेछ। र यसको चाहिँ एक दिन दुई दिन दुई दिन तिन दिन राखिसकेर खाँदाखेरि यसको स्वाद हजुरले अब छुट्टै पाउनुहुन्छ। अब नखाएको भएदेखि खाइदिनु होला, खाएको भए पनि अनुभव भयो होला, त्यो पनि सेयर गरिदिनु होला। मेरो भनाइ पहिला चाहिँ खाइदिनुहोस्, खाएपछि त्यसको अनुभव के रहेछ, मैले गर्न हुने रहेछ हुने रहेनछ, अथवा मेरो बच्चाहरूलाई मेरो बुढा बा आमालाई कस्तो किसिमको रोगसँग जुझ्दो रहेछ यो भन्ने कुरो अनुभव गर्नुहोस्, अटोमेटिक थाहा भइहाल्छ।
ओके, धन्यवाद।
हस्, thank you.